दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशले अझैसम्म पनि निकास पाउन सकेको छैन। संविधान सभा मार्फत संविधान जारी भइसके पछाडिको जुन अहिलेको यो अवस्था भनेको सङ्घीय गठबन्धनको पछिल्लो जुन राजनीतिक अवस्थाले गर्दाखेरि जुन स्थिर राजनीति हुनुपर्ने हो त्यो अझैसम्म पनि कायम हुन सकेको छैन। अस्थिर राजनीति अझैसम्म पनि जारी छ र केपी शर्मा ओलीको नेतृत्वको जुन सरकारले ल्याएको बजेटलाई जे जसरी व्याख्या गरिएको छ, एक हिसाबमा सामाजिक जुन सेवामा जसरी बजेटलाई वितरण गरियो, यो प्रत्येक वर्ष चाहिँ वृद्ध भत्ता बढाइयो भन्ने आलोचना लगायतका अन्य विषयमा पनि कुराहरू भइरहेका छन्। र संविधान सभा मार्फत ठूलो दल बनेको नेपाली कङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षी दलको रूपमा उभिएको छ र प्रमुख प्रतिपक्षी दलको भूमिका भनेको सरकारलाई उसले आलोचना मात्र गर्ने होइन, सरकारका राम्रा काममा सदाशयता पनि देखाउनु पर्ने हुन्छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय धोचन्द। उहाँसँग हामी अहिलेको समग्र पछिल्लो राजनीतिक अवस्था र देशले पाउनुपर्ने निकास के हो, यिनै विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले प्रमुख प्रतिपक्षी रूपमा यहाँहरू रहनु भएको छ, सरकारले बजेट पनि ल्याएको छ। यो बजेटलाई चाहिँ यहाँले कसरी लिनु भएको छ, यहाँबाट सुरुवात गरौँ।
अब बजेट के छ भनेदेखि हेर्नुहोस्, बजेट महत्त्वाकांक्षी नै हुन्छ। यसको एउटा बडा आलोचना हामीहरूले नै गरेका छौँ, महत्त्वाकांक्षी छ भनेर। यो सामान्य तरिकाले हेर्ने हो भने मान्छेमा महत्त्वाकांक्षा भएन भने ऊ अगाडि बढ्दैन। त्यस्तै बजेट पनि महत्त्वाकांक्षी बनाएन भने त्यो अगाडिका विकासहरू रोकिन्छन्। त्यसकारणले यो यस्तो महत्त्वाकांक्षी हुने आलोचना गर्नु बेकार लाग्छ मलाई। किनभने विगतको 47 सालदेखि अहिलेसम्मको बजेट हेरिरहेको छु म, सांसद हुँदाखेरि नहुँदाखेरि प्रत्येक वर्ष आलोचना के हुन्छ भने महत्त्वाकांक्षी छ भनेर। तर यो महत्त्वाकांक्षी शब्द वास्तवमा यो आलोचना गर्नुको लागि मात्रै भनिया हो कि के गर्नुको लागि भने त्यो त मलाई थाहा छैन। तर के छ भनेदेखि अहिलेको बजेट सरसर्ती हेर्दाखेरि उसमा जनतालाई आकर्षित गर्ने धेरै तत्त्वहरू छन्, जस्तै वृद्ध भत्ता बढाइयो, अर्को बढाइयो, गाविसको पैसा बढाइयो इत्यादि सारा कुरा ठिक छ। अब कुरा के छ भनेदेखि अहिलेसम्म 47 सालदेखि अहिलेसम्म हेर्ने हो भने सबभन्दा कमजोरी केसमा छ भने इम्प्लिमेन्टेसनमा र बजेट फ्लो हुनुमा। तपाईँले यो तमाम एसियन ब्याङ्क भयो, यो वर्ल्ड ब्याङ्क भयो, यिनको भन्या पनि अरू पनि यस्ता दाती निकायको भन्या सुन्नुभयो होला, बजेट खर्च हुँदैन, हामी खर्च गर्न सक्दैनौँ। त अहिले पनि यदि हामीले बजेट खर्च गर्न सकेनौँ, यतिमा रह्यो भने यो वृद्ध भत्ता इत्यादि बढाएर मात्रै हुँदैन, यो त जस्ट उसको लागि हो। तर देश अगाडि बढेन, विकास भएन, यहाँ अपर्च्युनिटीहरू आएन, त्यो हामीले ल्याउन सकेनौँ भने यो कसैको तलब बढाएर बजेट बढाएर मात्रै त्यसले सघाउ पुर्याउँदैन। हो, अपर्च्युनिटी बढ्यो भनेदेखि त्यसले चाहिँ समाजलाई, सोसाइटीलाई, व्यक्तिलाई असर पार्छ र उसलाई अगाडि बढ्नमा मद्दत गर्छ र व्यक्ति अगाडि बढ्यो भने देश अगाडि बढ्छ। त्यसकारणले हेर्नु यो छ कि यो सरकारले इम्प्लिमेन्टेसन कसरी गर्छ।
अब यो बजेटको सन्दर्भमा चाहिँ प्रत्येक वर्ष बजेट आउँछ अनि त्यसमा चाहिँ आलोचना पनि निकै हुने गर्दछ। जुन सरकार आए पनि, कङ्ग्रेसको भए पनि, एमाले अथवा अन्य दलले जुन आलोचना गर्ने, अब अहिले एमाले ल्याएको छ, कङ्ग्रेसले पनि आलोचना गरिरहेको छ। यो आलोचना गर्नुपर्ने चाहिँ कारण चाहिँ के हो? यो चाहिँ गर्नुपर्ने नै रहेछ प्रतिपक्षी दलको भूमिकामा बसेर भनेर हो कि साँच्चीकै गर्नु परेर?
होइन, यो हेर्नुहोस्, एउटा सोच हामीले बनाएको छौँ कि प्रतिपक्षमा रहेर सबै चिजको आलोचना गर्नुपर्ने। यो सोच पनि हामीले चेन्ज गर्नुपर्ने छ। वास्तवमा यो मेरो आफ्नो अनुभव, 47 सालमा पहिलोचोटि सांसद हुँदाखेरि हामीले वास्तवमा विपक्षीहरूको आलोचना नै गर्थ्यौँ। विपक्षी हाम्रो आलोचना गर्थे, विपक्षीको आलोचना हामी गर्थ्यौँ। तर यो के छ भनेदेखि बिस्तारै बिस्तारै हेर्दै जाँदाखेरि के छ भने यो सोचमा परिवर्तन गर्नुपर्छ। आलोचना गर्ने विषयलाई आलोचना गर्नै पर्छ, समालोचना गर्ने विषयलाई समालोचना गर्नै पर्छ, तारिफ गर्ने विषयलाई तारिफ गर्नै पर्छ कि यो पक्ष राम्रो छ, यहाँनिर यो कमी छ। त्यसकारणले के छ भने प्रतिपक्षको एउटा प्रमुख दायित्व के हो भनेदेखि आलोचना भन्दा पनि कमी कमजोरीलाई औँल्याइदिने, त्यो सही रूपमा औँल्याइदिने। त्यो के छ भनेदेखि आलोचना गर्नको लागि मात्रै, कमी देखाउनको लागि मात्रै देखाउने होइन। यो कमी हाम्रो काङ्ग्रेसमा पनि छ। यो कमी काङ्ग्रेसमा मात्रै होइन, यो देशका जति पार्टी छन् सबैमा यो कमी छ। आफूले गरेको सब राम्रो, मेरो गोरुका 12 टक्का भन्ने होइन, तर अर्काले गरेको जम्मै गलत। त्यो विचारबाट, त्यो सोचबाट हामीले माथि उम्किनुपर्छ।
तर अहिले देखिएको कुरा त त्यही नै छ होइन, कङ्ग्रेसले त त्यही नै भनिरहेको छ कि यो बजेट चाहिँ जबरजस्त वितरणमुखी भयो, यसले चाहिँ त्यसलाई नै घाटा पुर्याउँछ भन्ने खालको जुन टिप्पणी छ नि, यसमा चाहिँ तपाईँको धारणा के छ?
हेर्नुहोस्, मैले भने नि वितरणमुखी बजेट के हुन्छ भने अलि वितरणमुखी पनि हुनैपर्छ, त्यसमा विकास निर्माणका आयाम पनि हुनैपर्छन् होइन। यो सारा कुरा के हुन्छ भने समायोजन गरेर राम्ररी लग्यो भने राम्रो हुन्छ। त्यसपछि के छ भने बजेटको इम्प्लिमेन्टेसन होइन। हामीले ठिक छ अहिले हाम्रा सदनमा रहेका अथवा उनले वितरणमुखी भनिरहेछन्, तर काङ्ग्रेसैमा धेरै पक्षले यो वितरणमुखी भनेको छैन होइन। यो के छ भनेदेखि यो कतिपय कुरा हामीले गर्न नसकेको काम पनि अहिले एमाले लिखित रूपमा, बजेटको लिखित रूपमा त्यो देखायो होइन। अब हामीले इम्प्लिमेन्टेसन देख्नु छ। यस कारणले हामीले वितरणमुखी मात्रै भनेर हुँदैन। जस्तै अब यसको आलोचना गर्ने हो भने जस्तै कृषि क्षेत्रमा, अरू क्षेत्रमा, कतिपय क्षेत्रमा बजेटलाई घटाइएको छ। जो आवश्यक थियो, जहाँ बजेट घटाउनु पर्ने थिएन त्यहाँ बजेट घटाइएको छ। हो, आलोचना गर्ने विषय त्यो, कमी देखाउने विषय त्यो। एकदमसँग मान्छेलाई आकर्षित गर्नको लागि वृद्ध भत्ता बढाइदिने अथवा अरू कुरा बढाइदिने, यस्ता पैसा वितरण गर्ने कुरा बढाइदिएर विकास निर्माणको कुरा जहाँबाट हामी उत्पादन हुन्छ त्यसलाई हामीले घटाइदियौँ भने त्यसको असर त देशलाई बहुत ठुलो असर पर्छ।
तर त्यो चाहिँ तपाईँले जुन ठाउँमा बढाउनु पर्ने ठाउँमा त्यसमा चाहिँ कमजोरी रह्यो, त्यसमा कमी गरियो भनेर भनिरहँदाखेरि पूर्व अर्थमन्त्री तपाईँकै पार्टीका नेता होइन डाक्टर रामशरण महतले त फेरि यो वृद्ध भत्ता बढाउनु चाहिँ देशको लागि घाटा भनेर खुल्लम रूपमा उहाँले अभिव्यक्त गर्नुभएको छ।
अब हेर्नुहोस्, यो रामशरण महतजीको आफ्नो कुरा होला होइन, आफ्नो कुरा होला, उहाँले आफ्नो तरिकाले भन्नुभयो होला। यो के छ भनेदेखि अब मैले आलोचना गर्नु त पर्दैन, तर के छ भनेदेखि धेरै पटक यस्तो भएको छ। जस्तै एकपल्ट यो कब हो जब यो हाम्रो सरकार गिरिया थियो, नेपाली काङ्ग्रेसको सरकार अनि एमालेको सरकार आयो होइन, त्यति बेला हामीले वास्तवमा पहिलोचोटि यो वृद्ध भत्ता इत्यादि अलिअलि दिया थियौँ होइन। उसले आएर त्यो गाविसमा जाने रकम इत्यादि बढाइदियो एमाले आएर, सायद मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, एकदमसँग बढाइदियो। हामीले आलोचना के गर्यौँ भने यो त हाम्रो सञ्चित कोषै खत्तम भयो, त सिद्धिएन नि त होइन। त्यस कारणले के छ भनेदेखि हामीले यो यसले देशलाई ठुलो घाटा हुन्छ भन्नुभन्दा पनि हामी देशको आय स्रोतलाई कसरी वृद्धि गर्ने यतातिर हाम्रो सोच छ कि छैन। वास्तवमा रामशरण महतजीले के भन्नु थियो भने देशको आर्थिक स्रोत यहाँ यहाँबाट वृद्धि गर्नुपर्ने ठाउँमा यहाँ यहाँ वृद्धि गरिएन, यो खालि पैसा बाँडियो, यदि यो वृद्धि गरिएन भने हामीलाई त्यो उहाँले त्यो पनि देखाउन सक्नु पर्थ्यो होइन। अब उहाँ अब आफू अर्थशास्त्री भन्नुहुन्छ, अब भन्नुहुन्छ हामी त अर्थशास्त्री होइनौँ क्यारे, तर के छ भनेदेखि यो खालि मैले भने नि आलोचना भन्दा पनि हामीले कमी कमजोरी सही रूपमा देखाएर त्यो सरकारलाई अगाडि बढायो भने हामी पनि अगाडि बढ्छौँ।
अब अहिले चाहिँ बजेट जारी भइसकेको छ र पछिल्लो समयमा चाहिँ नेपाली कङ्ग्रेसका जुन व्यक्तिहरूबाट यो फरक फरक धारणा चाहिँ सार्वजनिक भइरहेका छन्। सुजाता कोइराला यो सरकारको बारेमा चाहिँ प्रशंसा गर्नुहुन्छ, रामशरण महत त्यसरी आलोचना गर्नुहुन्छ, अन्य व्यक्तिहरूले त्यही अनुरूपको फरक धारणा राखिरहनु भएको छ। यो पार्टीगत रूपमा धारणा नआउँदाखेरि, यो व्यक्ति पछि धारणा आउँदाखेरि पार्टीलाई कमजोर बनाउँदैन?
हेर्नुहोस्, यो पार्टी कमजोर भएकै यसै कारणले बहुत लामो समय भयो यस्तो भएको। गिर्जा बाबुको पालादेखि नै यो हुँदै आयो। किनभने तपाईँ उसै विचार गर्नु, श्रोताहरूले पनि यसलाई विचार गर्लान्, हाम्रा काङ्ग्रेसीहरू पनि सुनिरह होलान्, उहाँले पनि विचार गर्नुहोला। हेर्नुहोस्, यो के छ भनेदेखि पार्टीको एउटा निर्णय नहुँदाखेरि हामी कति घाटामा छौँ भनेदेखि यो संविधान सभाभन्दा पहिला हाम्रो संविधान नेपाली काङ्ग्रेसको के हुने यसमा हामीले विचार दिन सकेनौँ। आजसम्म त्यसको घाटा हामीलाई लागेको छ। हामी तत्काल निर्णय गर्छौँ यो हुने, केन्द्रीय समितिमा त्यो निर्णय गर्दैनौँ, केन्द्रीय समितिको मिटिङ हामी बसाल्दैनौँ, त्यहाँ समग्र रूपमा एउटा कुरा भन्दैनौँ। तपाईँलाई याद होला नरहरिजी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भन्ने नारा लगाउनुहुन्थ्यो, अर्काहरू होइन प्रधानमन्त्री सदनबाट नै हुनुपर्छ, बहुमत दलको नेतालाई प्रधानमन्त्री बनाउनुपर्छ भने यो दुई रायमा कहिले पनि पार्टीले, त्यसले गर्दाखेरि पार्टीलाई ठुलो त यो श्री चलिरहेछ, पार्टीलाई घाटा हुने। अहिले पनि के छ भनेदेखि केन्द्रीय समिति यत्रो ठुलो छ, केन्द्रीय समिति बसेर यो बजेटमा छलफल गर्नुपर्छ। यो बजेट के हो त, के के आयो यसमा, के के कुरा आए, अनि त्यसबाट एउटा निर्कल निकालेर अनि आलोचना समालोचना गर्नुपर्छ।
तर अब अहिले चाहिँ आफूखुसी रूपमा चाहिँ विचारहरू व्यक्त भइरहेका छन्, हैन?
अहिले अब विभिन्न व्यक्तिले आफ्ना आफ्ना विभिन्न विचार व्यक्त गरिरहेछन्, अथवा कसैबाट सुनेर विचार व्यक्त गरिरहेछन्, अथवा आपसमा एउटा मतभेद र फलानलाई रामशरण महतजीलाई तल देखाउनु छ कि कसलाई तल देखाउनु छ त्यो सोचेर पनि विचार व्यक्त गरिरहेछन्, होइन। त्यसकारणले तर यो एकअर्कालाई तल देखाउने र एकअर्का भन्दा म राम्रो छु र म राम्रो बोल्न आउँछु भन्नुभन्दा पनि हामी पार्टीको लागि के गरिरहेछौँ त्यो सोच्नुपर्ने हो। अहिले पार्टी नेपाली काङ्ग्रेस वास्तवमा भन्ने हो भने धेरै तल झर्सेका छ, हामी ओह्रालो लागेका छौँ, हामीलाई उकालो लगाउने अहिलेसम्म केही छैन। अब अलिकति आशा गरौँ नयाँ यो महाधिवेशनबाट एउटा नयाँ नेतृत्व आछ, त्यसले केही गर्छ भनेर त्यो आशा हामी हेरिरहेछौँ।
अब यो नेपाली कङ्ग्रेसको जुन सिद्धान्त छ, बीपीले प्रतिपादन गरेको जुन सिद्धान्त चाहिँ बिस्तारै नाश हुँदै गएको, देउबाजीले चाहिँ राजालाई सुम्पिएको, अनि फेरि त्यस पछाडि सुशील कोइरालाले एमालेपट्टि चाहिँ अलिकति झुकाव राखेको, जो कम्युनिस्टपट्टि चाहिँ झुकाव राखेको भन्ने जुन एउटा खालको टिप्पणी आइरहेको छ। तपाईँ निकै लामो समयदेखि एउटा राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, नेपाली कङ्ग्रेसमा तपाईँ आबद्ध हुनुहुन्छ। अहिले नेपाली कङ्ग्रेसको जुन तेह्रौँ महाधिवेशनपछि पाएको जुन नेतृत्व छ नि, अब चाहिँ यो कसरी अगाडि बढिरहेको तपाईँले अहिले चाहिँ यो सुरुवातको क्षणमा पाइरहनु भएको छ?
हेर्नुहोस्, हामी धेरै समयदेखि, धेरै लामो समयदेखि के भनिरहेछौँ भनेदेखि वैचारिक यो वैचारिक जो आधार थियो त्यो हाम्रो खस्क्यो। यो पार्टीको जो आधारशिला थियो, विचारको आधारशिला थियो, त्यो विचारको आधारशिलालाई बनाउने बीपी कोइराला थिए। यसको आर्थिक सम्पन्नता अथवा यसको आर्थिक कुरालाई ह्यान्डल गर्ने सुवर्ण शमशेर थिए। त्यसरी यो पार्टी एउटा लामो इतिहास बोकेर अगाडि गयो। अहिले के छ भनेदेखि त्यो विचार जो आधार थियो त्यो डगमगाएको छ। अहिले हामी के छ भने बीपीको जन्म जयन्ती अथवा बीपीको स्मृति दिवस जे पनि मनाउँदाखेरि खालि बीपीका गुणगान गर्छौँ, तर बीपीले भनेका कुरामा हामी अगाडि गइरहेको छैनौँ, त्यो प्रकारले हामी अगाडि गइरहेको छैनौँ, होइन।
तर अब बीपीको जुन विचार छ, जुन सिद्धान्त छ, त्यो चाहिँ अहिले आएर समयअनुसार परिवर्तन गर्दै लानुपर्ने हो कि त्यो सिद्धान्त चाहिँ त्यही नै कायम गरेर अगाडि बढ्ने हो?
होइन, अब तपाईँलाई म उदाहरण दिन्छु, यो सिद्धान्त परिवर्तन गर्नुपर्ने हो कि होइन। जस्तै बीपीले एउटा सामान्य कुरा सबै भन्छन्, बीपीले के भन्यो भने दुध खाने गाई हुनु पर्यो एउटा परिवारको लागि, होइन, स्कुल जानुको लागि उसको हुनु पर्यो इत्यादि भनेको छ, होइन। त अहिले के भन्छन् भने होइन, बीपीले त्यो भने अहिले त मोबाइलको जमाना आयो, ल्यापटपको जमाना आयो, त्यस कारणले बदल्नुपर्छ। हेर्नुहोस्, तिनीहरू आर्थिक इन्डिकेटर हुन्। भनेको मतलब एउटा परिवार यति सक्षम हुनु पर्यो कि उसले उस स्वास्थ्यको लागि आफ्नो स्वास्थ्यको रक्षा हाइजेनिक खाना खानु पर्यो, भनेको दुध मिल्नु पर्यो। तपाईँ सहरमा त गाई पाल्न सक्नुहुन्छ हुँदैन, त तपाईँसँग दुध किन्ने प्याकेट किन्ने त पैसा त हुनु पर्यो नि, त्यो पैसा कमाउनुको त्यो आधार हुनु पर्यो। बच्चालाई स्कुल पढाउनको लागि त्यो तपाईँसँग आम्दानी हुनु पर्यो, आफ्नो स्वास्थ्य उपचार गराउनको त्यो आम्दानी हुनु पर्यो। यी इन्डिकेटर हुन्, यी इन्डिकेटर कसरी बदल्ने हुन्, त्यो आर्थिक सम्पन्नता हामीले ल्याउने कि नल्याउने, यो सामान्य उदाहरण दिया हो। अब तपाईँको यति समयमा बीपीका सबै उदाहरण राखेर यहाँ हुनु हुँदैन।
ए भनेपछि त्यो सिद्धान्त चाहिँ हामीले त्यसलाई चाहिँ अँगाल्नुपर्छ। त्यो बेलाको सिद्धान्त होइन कि परिमार्जित सिद्धान्त र त्यसले छुन सक्ने विषयलाई चाहिँ हामीले अलिकति परिमार्जन गर्दै लानुपर्ने आवश्यक छ।
त्यो परिमार्जन गर्ने आवश्यकता पनि छैन। हेर्नुहोस्, होइन, अब हामीले सोच्नु के पऱ्यो भने त्यो इन्डिकेटर हो। हामीले अब आफ्नो स्वास्थ्यको लागि दुध चाहियो, त गाई पालेर मात्रै दुध आउने हो कि दुधलाई किन्न सक्ने हाम्रो आय स्रोत हुनुपर्छ। त्यसकारण सरकारले प्रत्येक व्यक्तिको आय स्रोतलाई बढाउने प्रयास गर्नु पर्यो नि, ताकि यो शिक्षा आफ्नो बच्चालाई राम्रो दिन सकोस्, स्वास्थ्यको हेर्न सकोस् आदि इत्यादि सारा कुरा। त त्यो इन्डिकेटर हो कि एउटा आर्थिक इन्डिकेटर हो। इन्डिकेटर हुन्छ नि, जस्तै त्यो बजेटमा यो इन्डिकेटर भन्छ, मुद्रास्फीति भन्छ, दुनियाँ भन्छ, त्यसका इन्डिकेटर हुन्छ। त्यस्तै त्यो पनि समाजको लागि एउटा इन्डिकेटर हो। त्यो इन्डिकेटर आज के दिन्छ? आजको शिक्षा हाम्रो कहाँसम्म पुगेको छ, आजको शिक्षाको लागि हामीलाई के चाहिन्छ, त्यो त सरकारले उपलब्ध गराउनु पर्यो नि। त्यसकारण त्यति बेला त्यो इन्डिकेटर बनाइएको थियो, त्यो इन्डिकेटर त आज पनि लागू भइरहेछ नि त, होइन? त्यस कारणले के छ भनेदेखि हामी कहाँ छौँ, के छौँ, हामीले त्यो आफ्नो आफूलाई हेरेर त्यो इन्डिकेटर अनुसार हामीले अगाडि बढ्नुपर्छ। हामीमा कमी कमजोरी के भयो भनेदेखि बीपीका विचार पुराना भइसक्यो, त्यो काम लाग्दैनन्, त्यस कारणले अब त्यसलाई परिमार्जित गर्नुपर्छ अथवा ऊ गर्नुपर्छ। अब तपाईँलाई खाना त्यो स्वास्थ्य हस्पिटलको लागि पैसा चाहियो, होइन? त्यो के त्यो आजभन्दा 50 वर्ष पछि पैसा चाहिँदैन? आजभन्दा 50 वर्ष पहिला पैसा चाहिएको थिएन हो। फरक के हो भने त्यति बेला सस्तो थियो, आज महँगो छ, आजभन्दा 50 वर्षपछि अरू महँगाई बढ्ला अथवा मुद्राको भाव घट्ला र बढी मुद्रा चाहिएला, त्यति त हो।
अब विनयजी, जस्तो अहिले चाहिँ राजनीति भनेको चाहिँ एउटा सङ्गठन विस्तार गर्ने, सङ्गठनलाई बलियो बनाउने, राजनीतिले चाहिँ देशको नीतिलाई चाहिँ परिमार्जन गर्ने र समय सुहाउँदो नीति निर्माण गर्ने हो भनेर भनिन्छ। तर अहिले चाहिँ राजनीति चाहिँ यस्तो भइदियो कि सङ्गठनलाई बलियो बनाउने, सङ्गठनलाई अलिकति शक्तिशाली बनाउने, होइन, त्यो रूपमा मात्रै अगाडि बढ्यो। जनताको जुन समस्याहरू छन् त्यो समस्यालाई चाहिँ जस्ताको तस्तै छोडियो।
हेर्नुहोस्, पार्टीको सङ्गठनलाई पनि तपाईँले भने जस्तै त्यो मलाई लाग्दैन बलियो बनाइरहेको छ। यो के छ भनेदेखि अहिले मैले हेरिरहेको छु, यो अब त्यो शब्द मैले प्रयोग गर्न चाहँदैन, तर बाहिर म सुन्छु अहिले त यो ठेकेदारी भइहाल्यो पार्टीमा, पैसाको बोलबाला भइहाल्यो, विकृतिहरू जन्मे। त्यस कारणले यी विकृतिहरू जन्मे अनि यी विकृतिहरूले गर्दाखेरि के हुन्छ भनेदेखि यस्ता विकृतिहरूले देशलाई राम्रो गर्दैन, पार्टीलाई पनि राम्रो गर्दैन। त्यस कारणले के छ भनेदेखि पार्टीलाई राम्रो गर्नको लागि एक्टिभिस्टहरू चाहिए, इमान्दार मान्छे चाहिए। आज के छ, हाम्रै महाधिवेशन भयो, जससँग बढी बढी पैसा थियो, बढी पैसा खर्च गर्न सक्यो, जसले बढी मासु भात खुवाउन सक्यो, जसले बढी रक्सी खुवाउन सक्यो, त्यो जिते। यो भन्नमा मलाई कुनै सङ्कोच छैन, तर जसले इमान्दारीसँग गयो त्यो हारे।
यसो भनिरहँदाखेरि यो पार्टी जसरी चाहिँ पुरानो पार्टी, ठुलो पार्टी, होइन, नेपाली जनताले चुनेर चाहिँ नम्बर 1 बनाएको पार्टीलाई यसरी एउटा नेताले नै टिप्पणी गरिरहँदाखेरि सङ्गठन त्यो नेतृत्व लिनेमा चाहिँ कस्तो असर पर्ला?
होइन, यो वास्तविक भन्दाखेरि त्यो असर राम्रो पर्छ। सही कुरा सबले बुझ्नुपर्ने हुन्छ, होइन? बीपीले भने त्यो एक समय यस्तो आउँछ जब यो नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ताले यो चिल्ला गाडी चढ्ने, सुकिला लुगा लगाउने आदि इत्यादिको विरोधमा क्रान्ति गर्नुपर्नेछ। जमानामा लेखेर जानुभएको छ। हो, यो भन्या मतलब के हो भनेदेखि जो यो ठेकेदारी प्रथा चल्यो नि, जो यो पैसाको, अब त्यो पैसा कहाँबाट आयो मलाई थाहा छैन, तर जुन प्रकारले पैसा बगायो तपाईँहरूले पनि हेर्नुभयो होला। हाम्रो उसमा सडक कागजले बिछिया थियो, पम्पलेटले बिछिया थियो, तलको कालो पत्रै देखिरहेको थिएन, तमाम होटलहरूमा खानपान चलिरहेको थियो, होइन? त्यसकारण त्यसको विरोधमा
त्यो त अब भयो होइन, त्यो त भयो। अब त्यसलाई रोक्नको लागि त पार्टीले नै त्यसलाई पहल गर्नुपर्ने हो।
हो। अब
पार्टीले पहल नगर्ने, तपाईँले यहाँ बोलेर अथवा एउटा व्यक्तिले मात्रै बोलेर त के हुँदो रहेछ नि।
होइन, यो हेर्नुहोस्, यसमा के छ भनेदेखि हामी धेरै जस्ता व्यक्ति यसमा लागेका पनि छौँ। अब हामी के चाहन्छौँ भने यसको पछाडि नेतृत्व पनि लाग्नु पर्यो। हामी त्यो प्रयासमा छौँ कि यो पार्टीलाई जीवन्त बनाउनको लागि यसका जो इमान्दार कार्यकर्ता छन्, जो उनसँग जस्टिफिकेसन हुनु पर्यो र जो बेइमान छन्, जो उन छन्, उनलाई आउट गर्नु पर्यो। तब सङ्गठन मजबुत हुन्छ र अगाडि बढ्छ। तपाईँलाई आज म एउटा कुरा के भन्न चाहन्छु भने काङ्ग्रेस अहिलेसम्म टिकेको के छ भनेदेखि यसको सङ्गठन गरेका छैन, यसमा स्वस्फूर्त ढङ्गले मान्छे लागेका छन् जसलाई कसैले ब्रेक गर्नु सक्दैन। त यो एमाले अथवा माओवादी जस्तै ल्याएर क्याडरहरूलाई ट्रेन्ड गरेर पठाउँदैन, स्वस्फूर्त ढङ्गले। त्यस कारणले यस्तो यो अहिलेसम्म बाँचेको छ। अब यो बाँचेकोलाई झन् जीवन्त बनाउनको लागि यसमा चाहिँ अब जीवन फुक्नको लागि यो अनेस्टी, पोलिटिकल अनेस्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ।
अब जस्तो तपाईँले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो कि कङ्ग्रेसमा जुन एउटा उचाइ छ त्यो उचाइलाई चाहिँ स्वतःस्फूर्त रूपमा जनताले साथ दिएका छन् भनेर भनिरहँदाखेरि यो स्वतःस्फूर्तलाई चाहिँ एउटा पार्टीमै लाग्नुपर्छ हैन, नेपाली कङ्ग्रेसलाई चाहिँ बलियो बनाउनुपर्छ भन्नेहरूलाई चाहिँ त्यो कम्युनिस्ट र अन्य दलहरूले गरेको जस्तै व्यवहारमा परिवर्तन गर्नको लागि चाहिँ अब के गर्नुपर्ला त?
होइन, यस्तो छ कि अब के छ भनेदेखि अपर्च्युनिटीहरू काङ्ग्रेसले दिँदाखेरि त्यस्ता इमान्दार मान्छेहरूलाई दिनु पर्यो। यो के छ भनेदेखि राजनीति पेसा होइन। हेर्नुहोस् कि आज मैले राजनीति पेसाको रूपमा आज लगानी गरेँ, भोलि म वसुल गर्छु। त्यसकारण राजनीति पेसा होइन। यो राजनीति गरिसकेपछि त्यसबाट म वसुल गर्छु भन्ने भावनाले प्रेरित भएर राजनीति गर्नु पनि हुँदैन। त्यस्ता मान्छेलाई हटाउनु सक्यो भने अनि काङ्ग्रेस अगाडि बढ्छ।
तर त्यो तपाईँले भन्नुभयो तितो कुरा, तर त्यही तितो कुरा चाहिँ यहाँ नेपाली राजनीतिमा हाबी भइरहेको छ।
यो सम्पूर्ण पार्टीमा हाबी छ।
हो, सम्पूर्ण पार्टीमा छ, नेपाली कङ्ग्रेस पनि अछुतो छैन। पार्टीमा अधिवेशन होस् अथवा जुन संविधान सभाको निर्वाचन होस् त्यसमा त्यो खालको गतिविधि पनि देखियो। अब यो समग्र सबैले गरे हामीले किन नगर्ने भन्ने पट्टि लागिरहने हो कि अब यसलाई रोक्नु पनि पर्छ?
होइन, हामीले किन अर्काले गर्यो भने हामीले किन गर्ने, अर्को कुवामा कुद्यो भने हामी किन कुवामा कुद्ने, त्यो भावनाले हामीले अगाडि बढ्नुपर्छ कि। किनभने नेपाली काङ्ग्रेस हेर्नुहोस्, यो नेपालको लागि भन्छ नि डेमोक्रेसीको एउटा पर्यायवाची पनि हो। यो किन भन्छन् भनेदेखि अर्को डेमोक्रेटिक पार्टी त्यति बलियो छैन, कम्युनिस्ट पार्टी धेरै छन्, छ्यापछ्याप्ती छन्, तर यो एक्लो पार्टी छ। त्यस कारणले यसले डेमोक्रेसीको रक्षा गर्नको लागि, डेमोक्रेट्सहरूको रक्षा गर्नको लागि, जनतालाई सार्वभौम सत्ताबाट सम्पन्न गर्नको लागि केही त्याग र तपस्या पनि जो पहिला गरेका थियो त्यो अब पनि सुरु गर्नुपर्छ।
नेपाली कङ्ग्रेसको तात्कालीन समयमा सुशील कोइराला हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि जुन मोर्चाको आन्दोलन थियो त्यो मोर्चाको आन्दोलनलाई उहाँले पनि मिलाउन सक्नु भएन, होइन? सरकार परिवर्तन भइसके पछाडि अहिले पनि मोर्चा सङ्घीय गठबन्धनमा आबद्ध भएर अहिले आन्दोलन गरिरहेको छ। यहाँले के देख्नुहुन्छ नेपालको राजनीति जुन एउटा घटक अहिलेको संविधानलाई मान्न खोजिरहेको छैन, नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको छ, कहिलेकाहीँ सरकारमा जाने पनि खुट्टा उचाल्न खोजिरहेको छ भने कतिपय अवस्थामा ऊ बाहिर बसेर पनि समर्थन र आलोचना गरिरहेको छ। अहिलेको राजनीतिलाई हामीले सङ्लो बनाउनको लागि अब पहल कसले गर्ने, कताबाट सुरुवात गर्ने होला?
हेर्नुहोस्, यो के छ भनेदेखि यो जो संविधान ल्यायो नि, यो बडा हतार गरेर ल्यायो। जनताले हामीलाई म्यान्डेट के दिएको थियो भने 4 वर्षको म्यान्डेट दिएको थियो। 4 वर्षमा तिमी संविधान ल्याऊ, चुनाव 4 वर्षको लागि त भएको हो नि संविधान सभा, 4 वर्षमा तिमी संविधान ल्याऊ। तर हामी गल्ती कहाँबाट सुरु गर्यौँ भने हामी यो असाढमा ल्याउँछौँ, साउनमा ल्याउँछौँ, भदौमा ल्याउँछौँ भन्ने कुरा भन्न थाल्यौँ। यो हामीले किन भन्यौँ? जनताले थाल्यो। हामीले के गर्नु थियो भने हामी संविधान दिन्छौँ, जनताले दिएको म्यान्डेटभित्र संविधान दिन्छौँ, त्यो भित्र हामीले सहमति क्रिएट गर्न सक्नुपर्ने थियो।
होइन, एकपटक संविधान सभा तुहियो र त्यस पछाडि पनि फेरि 4 वर्ष थपेर त्यसलाई चाहिँ अर्को 8 वर्ष लगाएर गर्नु त त्यति उपयुक्त थिएन होला नि।
होइन, जनताले 4 वर्ष दिएको थियो, अर्को
होइन, जनताले त त्यो अघिल्लो संविधान सभाको लागि दिएका थिए।
होइन, अघिल्लो संविधान, यो संविधान सभा पनि 4 वर्षको लागि भएको हो नि, होइन? त्यसको मतलब के हो भने 4 वर्षभित्र तिमी संविधान बनाऊ, यो भदौमै ल्याउँछु फलानुमा ल्याउँछु भन्नुपर्ने आवश्यकता त थिएन। हो, त्यसको लागि काम चाहिँ गर्नुपर्छ। त्यसको लागि सबभन्दा
तर असोज 3 गते नआएको भए चाहिँ झन् देशले ठुलो क्षति बेहोर्नु पर्थ्यो भन्ने पनि छन्।
होइन भन्ने त छन्, तर अहिले के, अहिले बडा फाइदा भइरहेछ त, अहिले फाइदा भइरहेछ होइन?
होइन, त्यो
त्यो क्षति बेहोर्ने भन्नेहरूसँग मेरो प्रश्न छ, अहिले के भइरहेछ त? देश लथालिङ्ग छ, काहीँ पनि विधिको शासन छैन, के पनि छैन। त्यस कारणले यसलाई अलिक पेसेन्स राखेर, धैर्य राखेर ती उनीहरूलाई म तपाईँ संविधान ल्याउनु भयो, संविधान ल्याएकै दिनदेखि त्यसमा संशोधन पेश गर्नुभयो, त्यो संशोधनलाई पहिले लेखिदिए के हुन्थ्यो र?
तर संविधान, अब यो संविधान चाहिँ नेपालीहरूको जुन भावना छ त्यो भावना भन्दा पनि अर्कैको भावना चाहिँ सबैको भन्ने छैन।
अब हेर्नुहोस्, यो भावनाको कुरा त थाहा छैन, तर के छ भनेदेखि जनताको जो म्यान्डेट कलेक्सन गर्न यो संविधान सभाका सभासद गएका थिए नि, जनताको जो म्यान्डेट आयो त्यो म्यान्डेट हाल्यो त यो संविधान सभामा हाल्या छ छैन। जनताका जो विचार बुझ्न गएका थिए नि, जिल्ला जिल्लामा गएका थिए, सभा गरी, हुन त सम्पूर्ण जनता त बोलाएनन् होइन, तर त्यो पनि उहाँहरूले समावेश गर्नु भएन होइन।
हो, मैले त्यही भनेँ क्या,
उहाँहरू अब भयो के भनेदेखि केपी ओलीजीलाई सरकारमा जाने हतार, त्यस कारणले एमाले पनि लाग्यो चाँडो संविधान यो बनाएपछि म सरकारमा आउँछु, उहाँ मेलोमतो भएर रहेछ यो संविधान भनेपछि तपाईँ जाने।
तर त्यो हतार चाहिँ कङ्ग्रेसमा पनि देखिने होइन केही समय अगाडि।
काङ्ग्रेसमा पनि त्यो हतार थियो, सब पार्टीमा हतार थियो, आफ्ना आफ्ना किसिमका हतार सबैमा थिए।
यो सरकार बन्ने र गिराउने होइन, एउटा सरकारलाई चाहिँ एउटा काम गर्न नदिने जुन सिद्धान्त बोकेर चाहिँ राजनीतिक दलहरू हिँडिरहेछन्, सिद्धान्त भन्दा पनि त्यो खालको झमेलामा चाहिँ उनीहरू जबरजस्त प्रवेश गर्न खोज्दा रहेछन्। एउटा सरकारको जुन अवधि छ त्यो अवधिसम्ममा उसले गरेका राम्रा कामलाई चाहिँ आत्मसात गरेर नराम्रो कामलाई चाहिँ सुधार्नप्रति हामीले आँखा देखाउनु पर्नेमा चाहिँ हामी अब यसले गर्न सकेन, अब मेरो नेतृत्वमा सरकार हुनुपर्छ भन्ने खालको जुन भावना पटक पटक दोहोरिरहन्छ, किन यस्तो हुन्छ?
यो के छ भनेदेखि यो एक त हेर्नुहोस् राजनीतिक अपरिपक्वताको कारणले हो। अर्को कुरा के हो भनेदेखि यो पदीय लोभ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। फ्रान्सको रक्तरञ्जित क्रान्ति जुन भएको थियो नि, त्यसका नेताहरू त काहीँ सुकुलमा सुतेर पनि, रुख तल सुतेर पनि त्यहाँको आन्दोलन गरेका थिए होइन। त्यो विश्वको सबभन्दा ठुलो रक्तरञ्जित क्रान्ति भयो। ती नै नेता जब सरकारमा आए, उनलाई त्यसको त्यो जो ललिपप लाग्यो मुखमा, त्यो चटारो लाग्यो, आफ्ना साथीहरूलाई आफै मार्न थाले होइन। त्यति बेलाको इतिहासमा आफ्ना साथीलाई आफै मार्न थाले। किन कि त्यत्रो त्याग गरेर त्यत्रो दुख काटेर त्यो आन्दोलन सफल गरेपछि आफ्ना साथीलाई आफै मार्न थाले। त्यो के हो भनेदेखि त्यो सत्ताको स्वाद लागेर, अब त्यो स्वाद यति रमाइलो र यति चटकिलो हुन्छ कि त्यो स्वाद अर्कालाई दिन चाहेनन्, त्यही स्वाद हाम्रा साथीलाई लाग्यो। किनभनेदेखि प्रतिबन्धित अवस्थासम्म हामी त गाउँ गाउँ घुम्थ्यौँ, भुइँमा पनि सुत्थ्यौँ, रुखा सुखा खाएर पनि काम गर्थ्यौँ। हामीलाई त्यो चटार लाग्यो। जब हामी सत्तामा आउँदै गयौँ, चाहे एमाले होस् चाहे काङ्ग्रेस होस्, त्यसपछि माओवादी जङ्गल घुमिरहेको थियो, सत्तामा आयो, सत्ताको चटारो लाग्यो, राम्रा राम्रा गाडीमा चढे, हो,
भनेपछि सत्ताले चाहिँ यो व्यक्तिलाई अथवा पार्टीलाई चाहिँ विचलित बनाउँदो रहेछ।
विचलित बनाउँछ। त्यस कारणले के छ भनेदेखि विचलित नहुनको लागि त्यस्तै प्रकारको राजनीतिक सोच र समझ र त्यो परिपक्वता चाहिन्छ। अहिले के छ भने अहिले तपाईँ भन्नुहोला यति नेता छन्, म के भन्छु भनेदेखि यो देशमा अहिले लिडर नै छैन। हेर्नुहोस्, लिडर तीन थरीका हुन्छ। एउटा यो प्रणेता भन्छन्, जसले युगलाई परिवर्तन गर्छ, जसले नयाँ विचार दिन्छ, त्यो बीपी कोइरालाहरू जस्ता मान्छे थिए। त्यो त युग युगमा आउँछ। त्यसपछि लिडर हुन्छ जसले दिशानिर्देश दिन सक्छ सरकारलाई। तेस्रा प्रकारका नेता अभिनेता हुन्छन्, जो नेताहरूको नकल गर्छन्। अहिले जम्मै अभिनेता छन्, त्यसैले देश तर लागिरहेको छैन।
ए भनेपछि अहिले भएका जुन राजनीतिक दलका नेताहरू नेता होइनन्, उनीहरू अभिनेता हुन्।
अभिनेता हुन् ऊ।
अब ती अभिनेतालाई नै जनताले चाहिँ फेरि नेता बनाइदिए, तपाईँहरूले नै छानेर चाहिँ संसदमा पठाइदिए अथवा तपाईँहरूले नै नेतृत्व चाहिँ सुम्पिन चाहिँ तपाईँहरूले नै अगाडि बढ्नुभयो भनेपछि अब जनताले त, सोझो जनताले त जसलाई आश देखाउँछ उसलाई नै समर्थन गर्ने हो होइन? अब साँच्चीकै नेता चाहिँ कसरी बनाउने त?
साँच्चै नेता बन्नको लागि त उहाँहरूले जो अहिले लिडरसिपमा हुनुहुन्छ नि, तपाईँले भनेअनुसार उहाँहरूले अलिकति त्याग गर्न सिक्नु पर्यो, अनि सोच्न सिक्नु पर्यो, एकअर्काको भावनालाई बुझ्न सक्नु पर्यो, एकअर्कालाई सहयोग गर्न सिक्नु पर्यो, न कि एकअर्काको विरोध गर्न।
अब तपाईँलाई पनि सोध्न मन लाग्यो, तपाईँ पनि निकै लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, काङ्ग्रेसमा बसेर तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँ नेता कि अभिनेता त्यसो?
हेर्नुहोस्, अहिले हामीलाई कुनै त्यस्तो मौका मिलेको छैन। किन मिलेन भने हामी अहिले जो म तपाईँसँग बोलिरहेको छु, यसले म माथि के असर पर्ला मलाई थाहा छैन, तर यो सत्य बोल्दाखेरि यो पन्छिँदै जाने रहेछ। हेर्नुहोस्, 12औं महाधिवेशनभन्दा अगाडिसम्म हामी की पोइन्टमा थियौँ, तर हामी यस्तै बोल्दा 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 के भयो भने 12औं अधिवेशनपछि हामीलाई बाहिर फालियो।
तपाईँहरू अहिले चाहिँ नेता हुनुभयो,
अहिले हामी बाहिर फालिएका छौँ। होइन, हामी आफ्ना विचार दिन्छौँ, पार्टीलाई दिन्छौँ, अरू पार्टीलाई दिन्छौँ, हाम्रा कुरा सुन्छन्, होइन? त के छ भनेदेखि वास्तवमा यी कुरा सही हुन् भने यसलाई आत्मसात गर्नु पर्यो, जसले लिडिङ पोजिसनमा जो छ। हामी अहिले लिडिङ पोजिसनमा छौँ छैनौँ।
भनेपछि पार्टीमा चाहिँ अहिले चाहिँ राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छेको चाहिँ हाबी भयो भन्न खोज्नुभयो।
हामी हो। मेन कुरा के हो भनेदेखि यो हेर्नुहोस्, एउटा आर्टिकल पढेको थिएँ यस म्यान सिन्ड्रोम भन्ने मैले, yes sir, okay sir, thank you sir, fine sir भन्ने मान्छेहरूबाट सतर्क रहनु भएन भने तपाईँ आफ्नो वरिपरिबाट त्यस्तो भनिन्छ भने तपाईँलाई आफ्नो गल्ती कहिले थाहा हुँदैन। तर जुन मान्छेले तपाईँले गल्ती गर्नुभयो, यो टाईको नट राम्रो भएन, यसरी लगाउनुहोस् भनेर त्यो टाईको नट सुधार्नुभयो भने तपाईँ राम्रो हुनुहुन्छ। तर तपाईँले यो सोच्नुभयो यो बडा मैले यत्रो राम्रो टाई बाँधेँ, यो मेरो आलोचना गरिरहेको छ भन्दाखेरि तपाईँको त्यो नट बिगड्दै जान्छ। त्यसै कारणले के छ भनेदेखि यसम्यान सिन्ड्रोमबाट ग्रसित अहिलेको लिडरसिपहरू छ, चाहे त्यो एमालेको होस्, चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे अरू पार्टीको होस्। यस कारणले यो यसम्यान सिन्ड्रोमबाट यदि यिनीहरू निस्के भने अनि केही गर्न सक्छ।
अब अन्तिममा भनिदिनु होला, अहिले देखिएको अब बजेट आएको छ, हामीसँग संविधान पनि छ, त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने यी लगायतका कुराहरू पनि छन्। एउटा घटक छ सङ्घीय गठबन्धनमा धेरै दलहरू त्यसमा आबद्ध छन् होइन, उनीहरूले चाहिँ त्यो संविधानलाई अलिकति परिमार्जन गर्नु पर्यो, पुनर्लेखन नै गर्नु पर्यो पनि भनिरहेका छन् कतिपयले पनि, पुनर्लेखन हुँदै हुँदैन भन्ने भनाइहरू पनि आइरहेका छन्। तपाईँले सुझाव दिनु पर्यो भने यसो गरेर चाहिँ निकास निस्कन्छ भन्ने तपाईँको धारणा चाहिँ कस्तो छ?
अब यो हेर्नुहोस्, संविधान जसले संविधानलाई एक्सेप्ट गरेका छैन र एक पक्ष यो संविधान हुनुपर्छ, ती दुवै पक्ष बसेर कहाँ कहाँनिर के गर्नुपर्छ। पुनर्लेखन त हेर्नुहोस्, फेरि नयाँ संविधान बनाउनु पर्यो। पुनर्लेखन भनेको नयाँ संविधान लेख्ने हो, त नयाँ संविधान लेख्ने बेला भएको छैन। या त यो संविधानलाई अब यो समाप्त भयो, अब अर्को संविधान लेख्ने भनेर एउटा संवैधानिक आयोग बनाएर लेखाइ हुन्छ। तर यही संविधानलाई सुधार गर्ने हो भने यो जस्तो पनि भएदेखि यो जस्तो संविधान छ त्यसमा बसेर कुन कुन धारामा के के गर्ने भनेर एउटा ओपन माइन्ड लिएर सब पार्टी बसेर मेरै गोरुको 12 टक्का भन्न छोडेर यदि बस्यो भने यो कुरा मिल्छ। तर यहाँ त के छ भने मेरै गोरुको 12 टक्का भन्ने मधेसी पार्टीहरू पनि छन्, मेरै गोरुको 12 टक्का भन्ने माओवादी पनि छन्, एमाले पनि छन्, काङ्ग्रेस पनि छन्, अनि कहाँ कुरा मिल्छ? त्यस
सबैलाई मिलाउँदाखेरि छेउ न टुप्पो होला जस्तो।
छेउ न टुप्पो होला। त्यसकारण ओपन माइन्ड भएर बसेर कहाँ कहाँनिर के हुनु, पुनर्लेखन भने के हो त? त्यो धाराहरू सुधार दियो भने त भइहाल्यो नि, त्यो गरेर त्यो यही उसबाट संशोधन गराइदियो भने भयो। अब संविधानैमा व्याख्या गर्ने हो भने त्यो बेग्लै कुरा हो, यो संविधान कस्तो छ, के छ, कहाँ के छ, त्यो हामी बेग्लै तरिकाले गर्न सक्छौँ। वास्तवमा भन्नुहुन्छ भने मलाई पनि वास्तवमा यो संविधान बहुत धेरै राम्रो लागेको छैन, कतिपय धारा तपाईँ बुझ्न सक्नुहुन्न, पढ्दै जानुहोस् बुझ्नै सक्नुहुन्न यसमा यो भनेको के हो भनेर।
त्यो संविधानको धारामा केलाउनुभन्दा पनि अब सर्वसाधारणले त कानुन आएपछि त्यसलाई पालना गर्ने हो, तर कतिपय अवस्थामा राजनीतिक दलकै सांसदहरूले नै त्यो संविधान पढ्नु भएको छैन होला, त्यो आफ्नो ठाउँमा छँदैछ।
त्यस कारणले के छ भने
हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद सर।
यहाँले आमन्त्रण गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता निर्मल चन्द। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।